दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, आज मसँग साथमा हुनुहुन्छ वरिष्ठ पत्रकार दीपक पाठक, अधिवक्ता समेत रहनुभएका पाठक गीतकार समेत हुनुहुन्छ। आज मैले पाठकसँग एमालेका उपाध्यक्ष तथा पूर्व मन्त्री विष्णु पौडेललाई सरकारले गरेको गिरफ्तारीलाई जोड्दै एमाले र सरकारमाथि बहस गर्ने प्रयास गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
सन्चै छ।
विष्णु पौडेलजीलाई सरकारले 81 गिरफ्तार गर्यो, एमाले
यसलाई कसरी हेर्नुपर्छ भनेदेखि दीपकजी, जस्तो देश र जनतालाई सङ्कट परेको बेला पार्टी एक ढिक्का हुनुपर्ने हो।
नेता।
चुनावबाट एमाले मार त खाइसकेको थियो, अब एक त मार खाएको अवस्था छ, अनि पार्टी पुनर्गठनको नाममा चाहिँ नेतृत्वमाथि क्वेसन उठाउँदै जाने भएपछि त्यसको शिकार उहाँ हुनुभएको हो, होइन? त्यस कारणले गर्दाखेरि के छ भने एमाले कमजोर भएपछि उसले खेल्नेपछि
भनेपछि एमाले कमजोर भयो, कमजोर भएको बेला चाहिँ दन्तपजान गर्न थाले, न्यार न्यार गुर गुर एमाले भित्रै चलिरह्यो।
त्यो त स्वाभाविक हो नि, दुईलाई एकमा विभाजन गर अनि ठोक भन्ने कुरा हो।
त्यही मौकामा सरकारले एट्याक गरे।
कमजोर बनाएपछि त हानिहाल्छ, त्यो जसले पनि हान्छ। हेर्नुहोस्, हिजो अरूले पनि हान्थ्यो होला, अहिले यो सरकारले हान्यो, होइन? त्यसको शिकार चाहिँ हुनुभयो। तर अर्को हिसाबले भन्ने हो भने किन उहाँका कति कमी कमजोरी होलान्, विभिन्न चाहिँ पदमा बस्नुभयो, के के गर्नुभयो, त्यो पछि छानबिनले गर्छ। यसको हामी अहिले दोषी करार गर्दैनौँ, त्यो अदालतले गर्ने कुरा हो, त्यो चाहिँ इन्भेस्टिगेसनले गर्ने, अनुसन्धानले गर्ने कुरा हो।
अनुसन्धानले गर्ने कुरा हो।
त्यसमा हामी उहाँ दोषी हुनुहुन्छ या निर्दोष हुनुहुन्छ अहिले भन्न सक्दैनौँ। तर दोषी हुनुहुन्छ भने कारवाही हुन्छ, त्यसमा हामी एमाले बचाउनुपर्छ भन्ने पनि होइन, होइन? दोषी भयो त जो कारवाही हुन्छ, म भयो भने पनि हुन्छ, होइन? दोषी गर्ने अनि कारवाही बचाउने भने त्यसको लागि लड्दैन एमाले। तर के हो भनेदेखि उहाँ एउटा उपाध्यक्ष जस्तो पार्टीको, एउटा ठुलो पार्टीको उपाध्यक्ष जस्तो मान्छेलाई रातारात तपाईँको चाहिँ उहाँ सुर्खेतबाट उठाएर ल्याउनु पर्ने मान्छे चाहिँ होइन। उहाँ काठमाडौँमै आज आउँदै हुनुहुन्थ्यो, आज काठमाडौँमै आएर तपाईँको पक्राउ पुर्जी लिएर नियम कानुन सङ्गत तपाईँको चाहिँ पक्रेको भए के बिग्रिन्थ्यो? यो त गर्नु पर्नेदेखि नै हिजोको सरकारले गर्यो भन्दैमा आज त्यही कुरा दोहोऱ्याउने हो भने हिजोको र आजकोमा के फरक भयो त, होइन? रातारात तपाईँको ल्याउनु पर्ने, हिजो रविलाई ल्यायो भनेर रातारात ल्यायो भनेर विरोध गर्नेहरू अब आज उहाँहरूले रातारात ल्याउनु भयो भनेपछि तपाईँको यो त राम्रो कुरा होइन।
रिस फेरेको भयो होइन।
रिस यो त पुरै प्रतिशोध हो, प्रतिशोध भयो।
हिजो रविलाई बोकेको थियो रातारात, आज त्यसलाई देखाइदिने हो भन्ने ढङ्गले होइन।
अनि अर्को कुरा, हिजो कसरी पनि हेर्नुहुन्छ भनेदेखि तपाईँ हिजो केपी ओलीलाई तपाईँको प्रतिशोध साधे हो नि त, जेनजी आन्दोलनको प्रतिशोध साधेको केही कसुर छैन नि त। उहाँलाई तपाईँको चाहिँ उ गर्दाखेरि पक्रिँदाखेरि तपाईँको विष्णु पौडेलले एक शब्द कुनै स्ट्याटसमा लेख्नु भएन उहाँले। तर केपी ओलीले हिजो विष्णु पौडेललाई पक्राउपछि आफै विज्ञप्ति जारी गर्नुभयो, अभिभावक भनेको त्यो हो। त्यो भूमिका निर्वाह गर्नुपर्छ कि पर्दैन? उहाँहरूले केपी ओलीलाई मात्रै दोष दिएर हुन्छ? हरेक नेता कार्यकर्ताको अभिभावक केपी ओली। आज केपी ओलीको कारणले यो मुलुक टिकेको छ, पार्टी चलेको छ। उपाध्यक्षदेखि सचिवसम्म कसैको अनुहार लिएर जनतामा जान सकिँदैन दीपकजी, यो कुरा तपाईँले बुझे हुन्छ, सबले राइरहँदै हुन्छ। बरु अहिले पनि राष्ट्रियताको सवालमा, देश विकासको सवालमा राष्ट्रवादी र विकासवादी नेता भनेर अहिले कसैले चिन्छ भने केपी ओली नै हो अहिलेका समकालीन नेताहरूमा। बुझ्नुहोस्, जनतालाई सोध्नुहोस्, यो बाहिर कुरा गरेर हुँदैन, यो तपाईँको फेसबुकमा आएका, टिकटकमा आएका फन्डाले होइन, तर जनताको मन मनमा जानुहोस्, अहिले पनि केपी ओली ठिक हो, अन्तर्राष्ट्रिय शक्ति लागे यो लागेन, भोट नदिने कुरा अर्को कुरा हो।
तर जनताले त भोट दिएन नि।
त्यो एउटा त तपाईँ अहिले के थियो भने 64मा तपाईँको वैशाख माओवादीले जसरी ल्यायो एउटा हुइम चलायो, अहिले लौरो उठायो भने जित्यो, कुनैले तपाईँको दिन। अहिले पैसाले चुनाव जित्यो, पैसाले चुनाव जित्ने भए विनोद चौधरीले चुनाव हार्नुहुन्थ्यो, सुनिल शर्माले चुनाव हार्नुहुन्थ्यो, होइन? राम्रो विकास गरेको आधारमा हेर्ने भने केपी ओलीले चुनाव हार्नुहुन्थ्यो। आज झापा क्षेत्र नम्बर 5 झापा सिङ्गो झापालाई कहाँ पुर्याउनु भएको छ? 5 नम्बर तपाईँ डुल्नु भएको छ, भ्युटावर त्यत्रो भनेको छ, भ्युटावरको विरोध हुन्छ दीपकजी। हेर्नुहोस् तपाईँको
अनि म त्यहाँ ल्याउँछु अहिले, सुन्न। तर तपाईँ अहिले एमाले चाहिँ, तपाईँ एमालेको शुभचिन्तक अथवा तपाईँ एमालेमाथि टिप्पणी पनि गरिरहनुहुन्छ क्या होइन?
शुभचिन्तक
एमाले चाहिँ अहिले के छ, यो ओलीको विरोध गरे त्यसकारण सङ्कटमा फसिरहेछन् एमालेहरू भन्न खोज्नुभएको?
हो। अहिले त तपाईँको के हो भनेदेखि कमजोर भएको बेलामा पार्टी नेतृत्वको परिवर्तनको कुरा होला के होला, महाधिवेशन भएको 6 महिना सकिएको छैन, त्यत्रो भारी कार्यकर्ता, त्यत्रा प्रतिनिधिहरूले त्यत्रो मतले चाहिँ अध्यक्ष हुनुभएको ओलीलाई अहिले टार्गेट बनाएर ओलीलाई टार्गेट बनाएर अनि आफू चाहिँ सबै हामी चाहिँ पानी बनाएको उबानो भनेर मौकामा चौका हार्ने तर मार्ने तरिकाले हुन्छ।
तपाईँले त 1.5 महिना अगाडि नै विष्णु पौडेल गिरफ्तार हुँदै भन्नु कहिले लेख्नु भएको थियो?
विष्णु पौडेल लेखाएको मैले मे 9 गते विष्णु पौडेल पक्राउ हुँदै हुनुहुन्छ भनेर मैले लेखेँ, तर आज 1.5 महिनासम्म पक्राउ पर्नु भएन। यो किन पक्राउ पर्नु भएन यो मैले बुझिनँ। तर के हो भनेदेखि मैले त्यो कुरा सूचना थाहा पाएको थिएँ, उहाँमाथि अनुसन्धान हुँदैछ भन्ने कुरा मैले थाहा पाएर लेखेको हो। तर अब अहिले के भयो भनेदेखि तपाईँको उहाँहरूले के गर्नुभयो भनेदेखि यो पक्राउबाट जोगिनको लागि रामबहादुर थापा बादलले प्रतिनिधि सभामा गरेको सम्बोधनलाई उहाँले के गर्नुभयो, खण्डन गर्नुभयो, यस्तो बोल्नु हुँदैन थियो भन्नुभयो।
तपाईँले फेसबुक स्ट्याटस लेख्नु भएको रहेछ, खण्डन गर्नु।
त्यो भनेको यो सरकारसँग नजिक भएर बच्न सकिन्छ कि भन्ने उहाँको आशय थियो होला, तर त्यसले काम गर्दैन, त्यसले काम गर्दैन। त्यस कारणले गर्दाखेरि जे हो
त्यो स्ट्याटस चाहिँ यो गिरफ्तारबाट बच्नका लागि रामबहादुर थापाको स्ट्याटस चाहिँ विष्णु पौडेलले खण्डन गर्नुभएको थियो,
त्यो गरेको हो, त्यसमा गरेको, त्यसमा कुनै दुविधा छैन। किनभने उहाँ आफै डराउनु भएको थियो होला नि त, केही न केही त कमी कमजोरी गर्नुभयो होला, दुधले नुहाएको त कोही पनि छैन। त्यही कारणले उहाँले त्यो स्टेटमेन्टलाई तपाईँले उहाँले खण्डन गर्नुभएको होला। नभए के थियो त, उहाँले भएको कुरा बोल्नुभएको थियो।
त्यो गल्ती थियो त्यो,
रामबहादुर थापा बादलले पार्लियामेन्टमा दिएको तपाईँको सम्बोधन अहिलेसम्मको सबैभन्दा राम्रो सम्बोधन हो, जेनजी आन्दोलनपछिको भएको कुरा त बोल्नु भएको थियो नि उहाँले, त्यसो खण्डन गर्नुभयो, किन हतारिएर गर्नुभयो होइन?
तर त्यसको खण्डन साखुल्ले हुनुभएको।
अनि अब त्यो चाहिँ म चाहिँ यता छु, म चाहिँ तिमीहरूको पक्षमा छु भन्ने बनाउनु भयो होला, तर त्यसले त काम गरेन। अहिले मलाई त सुर्खेतबाट उठायो, पक्राउ पर्नुभयो, अब छानबिन होला, अनुसन्धान होला। तर त्यही भएर मैले भन्ने गरेको छु, पार्टी कमजोर भएको बेलामा अहिले तपाईँको विष्णु पौडेल पक्राउ पर्नु, भोलि को को पक्राउ पर्छन् हेर्दै जानु होला। तर के हो भने यसरी नै पार्टीलाई कमजोर बनाएर पार्टी अध्यक्षलाई प्रहार गर्दै जाने तपाईँको चाहिँ जाने हो भनेदेखि भोलि को को पक्राउ पर्छन् थाहा छैन। उनीहरूले त के हो भने दुईलाई एक विभाजन गरेर सिङ्गल सिङ्गल हाल्नु, पार्टी पनि कमजोर भएको छ, एकले अर्कालाई हटाउन लागेका छन्, अन्तर्राष्ट्रिय शक्ति पनि लागेको छ होइन, सबै कुरो लागेपछि अनि या नखेल को खेल्छ, भाइ फुटे कपाल लुटे, त्यो त भइहाल्छ नि, त्यही भइरहेको।
भाइ फुटे गवार लुटे, एमाले अहिले त्यही भइरह, सरकारले त्यही गरिरह हो,
अहिले त तपाईँको सबै कुरा छोडेर अहिलेको सरकारका विरुद्ध, यसले गरेका प्रतिशोधका विरुद्ध, यसले गरेका चाहिँ अनैतिक कार्यका विरुद्ध तपाईँको चाहिँ एकबद्ध भएर, गोलबन्द भएर, पार्टी एक ढिक्का भएर अहिले यसको पहिले सामना गर्ने। नेतृत्व परिवर्तनको कुरा त 4 वर्ष 5 वर्षपछि महाधिवेशन आइहाल्छ होइन।
त्यो सहमतिमा छिटै पनि गर्न सकिन्छ।
भोलि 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 सहमतिमा भोलि अध्यक्षले आफै म चाहिँ ल अब तपाईँहरू ह्यान्डल गर्नुहोस्, म अब विश्राम लिन्छु भन्नु होला, त्यो त परको कुरा भयो नि। तर अहिले नै तपाईँको यो गर्नुपर्ने जरुरी थिएन नि त।
भनेपछि केपी ओलीलाई खुइल्याउन शक्ति लगाइरहे सरकार, त्यो न्यु कति बेला यसलाई गाँजु भन्न बकुल्लाले शिकार जोकरा र शिकार हेरेर जस्तो बसिरहेको थियो, आएर क्याप समाते।
लगाइरहे लागिरहेको छ। हजुर, त्यो त त्यही हो। किनभने तपाईँको एउटा कुरो त के देखिन्छ भने दिपकजी हेर्नुहोस्, संसारमा जति पनि उदाहरणहरू छन् होइन, तपाईँको यो दलमा जहाँ पनि तपाईँको चाहिँ पार्टीमा विभाजन हुने कुरा, नेतृत्वलाई क्वेसन उठाउने कुरा, यो सबै कुरा बिचबिचमा यस्ता हुन थाल्यो भने बाहिरकोले हेप्छ। हेर्नुहोस्, छिमेकीले पनि हेप्छ, किनभने यही बेलामा हान्ने हो भन्छ।
तर एमालेमा त यो केपी ओलीले गर्दा भन्ने त्यो भाषणै गरिरहेको छ नि त,
त्यस्तो भाष्य निर्माण गरे, तर त्यो होइन। केपी ओली चाहिँ ठिक, अरू चाहिँ बेठिक हुन्, अरू चाहिँ बेठिक हुन्। यो अरू सबै तपाईँको विदेशी दलाल, जो अहिले केपी ओलीको विरुद्धमा बोलिरहेका छन् सबै विदेशी दलाल हुन्।
अनि केपी ओलीले के
कि बार बार फाउन्डेसनबाट चलेका छन्, कि पश्चिमाबाट चलेका छन्, कि कुनै एनजिओबाट चलेका छन्, यो सबै विदेशी उसबाट चलेका छन्।
त्यसो भन्न मिल्छ एउटा राजनीतिक पार्टीहरूलाई?
किन मिल्दैन? किन मिल्दैन? तपाईँ देख्नुहुन्छ, नभए यो बेलामा एक ढिक्का भएर जाने हो कि नेतृत्वको विरोध गर्ने हो?
केपी ओली चाहिँ सुनले धोएको हुनुहुन्छ त?
केपी ओली सुन होइन, मैले केपी ओली सुनले धोएको छु भनेको छैन, तर केपी ओलीलाई अहिले चारतिरबाट प्रहार भएको छ नि। चारतिरबाट प्रहार भएको त दुनियाँ मिडियाले लेखिरहेका छन्, सामाजिक सञ्जालले लेखिरहेका छन्, बुद्धिजीवीहरूले बोलिरहेका छन्, अन्तर्राष्ट्रिय शक्ति लागिरहेको छ केपी ओलीलाई जसरी पनि हटाउनुपर्छ भने। अनि अन्तर्राष्ट्रिय शक्ति लागेको छ देशभित्र, अनि यहाँभित्रका पार्टीभित्रका, पार्टी बाहिरका त लागे लागे, पार्टीभित्रकै पनि अहिले लाग्नुहुन्छ। त्यो बेला हो, अहिले सङ्कटको बेलामा पार्टी उठाउन लाग्ने कि
त्यो केपी ओलीलाई गरिएको देवत्वकरणले तपाईँहरूले केपी ओलीलाई सिधाइरहनु भएको छैन
होइन? देवत्वकरण गरेको छैन, भएको कुरा बोलेको। उहाँले के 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 अन्याय गर्नुभएको छ, के गल्ती काम गर्नुभएको छ ल भन्नुहोस् उहाँले।
दीपक पाठकजी?
ल एउटै मात्रै भन्नुहोस्, आज यत्रो क्वेसन उठ्दाखेरि उहाँले भनिरहनु भएको छ कि मेरो सम्पत्तिमाथि छानबिन गरियोस्, मैले के छ र दिनु, घर आगलागी लगाएछ खरानी लैजा सरकार भनिदिनु भयो त, राज्यका नाममा दिइसक्नु भएको छ त, राज्यका नाममा दिनुभएको छ, तेह्रथुमको जग्गा पनि राज्यका नाममा पास गर्नुभएको छ, बालकोटको घर जग्गा पनि सरकारका नाममा दिनुभएको छ। सरकारको नाममा दिने मान्छेलाई के के खोज्नुहुन्छ तपाईँले, के छ र उहाँको दिनु? तर वरिपरि बस्नेहरूले जसले केपी ओलीले बनाउनु भयो, केपी ओलीका वरिपरिका मान्छे विश्वास गर्नुभयो, तिनीहरूले केपी ओलीलाई धोका दिए, खरानी बनाए।
नै खरानी बनाए, दोहोरा बनाए।
यसमा त दुई मात्रै छैन नि तपाईँको। अब जस्तो अस्ति महाधिवेशन हो, अस्ति महाधिवेशनमा केपी ओलीको एउटा गल्ती काम अहिले पनि म भनिदिन्छु, केपी ओलीले सबैभन्दा गर्नु नहुने काम भनेको अस्तिको महाधिवेशनमा महासचिव प्रदीप नेवाललाई बनाउनु पर्थ्यो, शङ्करलाई बनाउनु भयो, यो दुर्भाग्य हो, यसको परिणाम हो विष्णु पौडेलको पक्राउ पनि।
जसलाई केपी ओलीले विश्वास गर्नुभयो,
यसरी पार्टी चल्दैन, आफू आफू लडेर पार्टी चल्दैन।
तर
केपी ओलीलाई सघाएर, केपी ओलीलाई उठाएर अनि मात्रै पार्टी एउटा सही ट्र्याकमा जान्छ। केपी ओली मात्रै खराब, सबै केपी ओलीले गर्दा भएको, हामी चाहिँ सब चोखा राम्रा। अनि कस्तो भन्नु न, ललिता निवास काण्डमा विष्णु पौडेल चाहिँ तपाईँको पर्नु भएको थियो होइन? अनि विष्णु पौडेलले नेतृत्व लिँदाखेरि नेतृत्व लिन्छु भनेर हिँड्दा जनताले पत्याउँछन् होला? तपाईँ पनि विचार गर्नुहुन्छ,
त्यति बेला विष्णु पौडेललाई जोगाउने नाममा माधव नेपाल थुन्नु भएन भन्ने कुरा पनि थियो पार्टीमा।
स्वच्छ छवि हुनु पर्दैन हो। मैले त पटक पटक के भन्दै आएको छु भने सुन्नुहोस्, क्यान्टोनमेन्टको नाममा प्रचण्ड, माता तीर्थ जग्गा काण्डमा बाबुराम भट्टराई, पतञ्जलि जग्गामा माधव नेपाल, तपाईँको ललिता निवास काण्डमा तपाईँको यो विष्णु पौडेललाई तपाईँको चाहिँ केपी ओलीले प्रोटेक्सन गर्नु पनि थुनाउन सक्नु भएन अथवा यिनीहरूलाई कारवाही गर्न सक्नु भएन नि, त्यसको परिणाम हो यो। त्यो गरेको भए अहिले केपी ओली महान नेता, यिनीहरूलाई सबै च्याप्नु भयो, च्याप्नु हुँदैन थियो, गल्तीलाई गल्ती भन्नु पर्थ्यो।
आफै छानबिन गराउनु भयो, बालुवाटार त्यत्रो काण्ड, खाइसकेको जग्गा फिर्ता पनि ल्याइदिनु भयो राज्यका नाममा केपी ओलीले।
मैले त भनेको थिएँ होइन, माधव नेपालले अख्तियारमा बयानै दिनुभएको छ नि। मैले एक महिना अगाडि त्यो बयान दिनु, सुटुक्क बयान दिएको कुरा कसैलाई थाहा थिएन, मैले त्यो लेखेको थिएँ। अहिले पनि फेसबुकमा हेर्नुहोस् मेरो स्ट्याटस, मैले त्यो लेखेको कारणले गर्दाखेरि माधव नेपालको बयान लिएको कुरा आएर पछि ऊ भइसकेपछि, मुद्दा दायर भइसकेपछि यो कुरा 2 महिना अगाडि दीपक पाठकले लेखेको थियो भनेर त धेरै पत्रकारहरूले मेरो सेयरै गरे नि, त्यो पनि सूचना दिएको हो मैले।
त्यति बेला केपी ओलीले निर्मम हुन नसक्दा अहिले आज यो केपी ओली यो परिणाम भोगिरहनु भएको छ।
निर्मम हुन नसक्दाखेरिको आजको परिणाम यो भोगिरहनु भएको छ।
एउटा इतिहासमा एउटा सुन्दर सुनौला अक्षरले इतिहास लेख्ने एउटा अवसरबाट केपी ओली वञ्चित हुनुभयो।
सबैलाई बचाउने हुँदा हो हो हो, यिनीहरूलाई बचाउनु हुँदैन थियो। धेरै धेरै कुरा उहाँहरूलाई तपाईँको सहयोग गर्नुभयो, धेरै कुरा बचाउनु भयो, धेरै कुरामा आँखा चिम्लिदिनु भएको कारणले हो। केपी ओली आफैमा बेस्ट मान्छे, विकास तपाईँ भन्नु न अहिलेको समकालीन राजनीतिमा तपाईँको विकासवादी र तपाईँको राष्ट्रवादी नेता को छ? अहिले पनि तपाईँको चाहिँ इन्डियालाई पाठ पढाउने केपी ओली होइन? कसैले केपी ओलीलाई गलाउन सक्छ? संसारको टार्गेट केपी ओली होइन अहिले? अनि त्यही बेलामा पार्टीले केपी ओलीलाई टार्गेट बनाउनुहुन्छ?
भनेपछि केपी ओलीलाई अहिले नेतृत्वबाट आजै गलत्याउने, भोलि नै निकाल्ने भन्नेहरू चाहिँ लुसिफर भन्ने शब्द छ नि अहिले नेपालमा, सब लुसिफरहरू हुन्।
लुसिफर त्यो सौरभजीले सुरुमा सौरभजीले निकाल्नु भएको थियो, ती सबै लुसिफर हुन्। चाहे काङ्ग्रेसमा भन्नुहोस्, काङ्ग्रेसमा गगनहरू पनि लुसिफर हुन्। पार्टी तपाईँको चुनावको मुखमा तपाईँको चाहिँ एउटा सर्वोच्च अदालतमा मुद्दा पनि हाल्न अवस्था नभएको, त्यो स्टे पनि नआउने गरेको वातावरणबाट उहाँले चाहिँ हाइज्याक गरेर तपाईँले लानुभयो। त उहाँको प्रतिनिधिहरू 2400 प्रतिनिधिहरू आयो भन्नुभयो, त्यो प्रतिनिधिहरूको भेरिफाई गरिरहेको छ अहिलेसम्म? अदालतले सिधै निर्णय गरेको छ तपाईँको। यो कुनै तरिका हो? त्यस कारणले गर्दा त्यो सबै डिजाइनमा भइएको कुरा हो। यो सबैको मालिक एउटै हो। एमालेभित्र एमालेको र पार्टीको के अरे केपी ओलीको विरोध गर्ने, काङ्ग्रेसमा काङ्ग्रेसको शेरबहादुरहरू अरूहरूको विरोध गर्नेहरू र यतापट्टि सबै, यो सबै एक ढिक्का हुन्, एउटै हो यिनीहरूको मालिक, सञ्चालक एउटै हुन्, सबै त्यही।
अहिले सरकारमा भएकाहरू पनि
सरकारमा भएको त मेनै भइहाल्यो नि, रूप मात्रै फरक हो, चलाउने एउटै हो, यति बुझ्नु, चलाउने एउटै हो, यसमा कुनै डाउट छैन।
रूप मात्रै फरक मात्रै चाहिँ छ, सारमा चाहिँ एउटै हुन्। भनेको को बारबारा फाउन्डेसन, अमेरिका, युरोपियन,
बाउ सबै सबै
ए अनुहार मात्रै नेपाली नेताको यहाँ उनीहरू चलाउने चाहिँ होइन। त्यति तपाईँ एउटा पत्रकार हुन्छ, यति गम्भीर आरोप लाउन मिल्छ?
मन मात्रै, सुन्नु न, होइन मन मात्रै, यो त अनुसन्धानले देखाएको छ, रिसर्चले देखाएको छ, जम्मैले भनिरहेका छन् त। तपाईँ हेर्नुहोस् न, कार्की आएको प्रतिवेदनहरू हेर्नुहोस्, त्यसमा पनि तपाईँको चाहिँ के गरेको छ, त्यो पनि तपाईँको चाहिँ डिजाइनमै ल्याइएको छ।
अब म तपाईँलाई अहिले आउँछु। जस्तै अब एमाले चाहिँ अब के हुन्छ त? अहिले नेतृत्व परिवर्तन, पुस्तान्तरण, हस्तान्तरण भनिरहेछन्,
अहिले पुस्तान्तरण पनि हुँदैन, हस्तान्तरण पनि हुँदैन। अहिले महाधिवेशनबाट आएको छ, पार्टीलाई एकबद्ध गरेर जाने हो होइन। एउटा निश्चित प्रक्रिया आएपछि केपी ओली नेतृत्वले आफै तरिकाले को कोलाई ल्याउनु पर्ने हो, तलका युवा ल्याउनु पर्ने हो कि को ल्याउनु पर्ने हो, त्यो सबै आफै सिस्टमबाट आइहाल्छन्।
के हुन सक्छ होला? तपाईँ त केपी ओलीसँग नजिक पनि हुनुहुन्छ अलिकता होइन, अलिअलि बेला बेला केपी ओलीलाई भेटेर केपी ओलीको भित्री इच्छा चाहिँ के छ अलिकति केही भनिदिनु न।
होइन यस्तो छ, होइन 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 उहाँको के छ भने यो मुलुकमा उहाँलाई अहिले जसरी भाष्य निर्माण गरिएको छ केपी ओली खराब भन्ने कुरा, यो भाष्य पहिले उहाँले यो भाष्यबाट उम्किन चाहनुहुन्छ, यस्तो यो होइन, केपी ओली विकासवादी र राष्ट्रियवादी नेता हो भन्ने कुरामा उहाँ त्यो हुन चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि के हो भनेदेखि अब तपाईँको केपी ओलीले एउटा खालको अहिले जुन कार्यकर्ताहरूसँग सबैसँग खालको एउटा खालको छलफल गरिरहनु भएको छ, उहाँले पनि आफूले केही न केही गर्छु भन्ने त दिमागमा होला, मनमा लिनुभएको होला होइन। तर यी सबैका साइज तोकेर सबै एउटा सिस्टममा लगेर, मुलुकलाई एउटा सिस्टममा लगेर त्यो संविधानदेखि लिएर सबै कुराको ग्यारेन्टी गरेर उहाँले आफू छोड्नुहुन्छ। तर अहिले कसैले भन्दैमा केपी ओली जानुहुन्न। केपी ओलीलाई अहिले सघाउनु भनेको के अरे कार्यकर्ता र नेताहरूको सबैभन्दा बुद्धिमानी हुन्छ।
पछि ओलीले के अहिले छोड्दाखेरि पनि अहिले अनुहार भएका पदाधिकारीहरूलाई चाहिँ छोड्नुहुन्न है क्या हो?
मैले भनिगएँ नि, अघि नै मैले भनिसकेँ, उपाध्यक्षदेखि सचिवसम्म सबैले राजीनामा दिए हुन्छ। उनीहरूको अनुहार लिएर बजारमा जान सकिँदैन, जनतामा जान सकिँदैन होइन। तपाईँले कसलाई भन्नुहुन्छ? महासचिवलाई भन्नुहुन्छ? शङ्कर पोखरेलले चुनाव कहिले जित्नु भएको छ? एकचोटि त्यो तपाईँको प्रदेश प्रमुख के अरे मुख्यमन्त्री हुने बेलामा त्यो पार्टी एमालेसँग एकीकरण भएको बेलामा जित्या होइन, त्यस पछाडि जित्नु भएको छ उहाँले। महासचिव जस्तो मान्छे 77 जिल्ला घुमेर आफ्ना नेताहरूलाई, आफ्ना उम्मेदवारहरूलाई जिताउन कुद्नुपर्ने मान्छे आफू 4 महिनादेखि आफ्नो दाङ एउटा क्षेत्रमा घुम्दा पनि जित्न सक्नुहुन्न भने उहाँ पपुलर नेता हो? अनि उहाँबाट पार्टी चल्छ?
भनेपछि भाइ अब सुन्नु न, कि केपी ओलीले अहिलेका पदाधिकारीहरूलाई छोड्नुहुन्न है क्या? अब एमालेमा चाहिँ सबै एकैचोटि केपी ओली निक्लिँदा अरू सबैलाई बढार्ने हुनुभयो क्या?
केपी ओलीले छोड्दाखेरि केपी ओली सबैलाई यो अहिलेका पदाधिकारी जम्मैले छोड्नुपर्छ। नयाँ मान्छे ल्याउनुहुन्छ उहाँले, नयाँ मान्छे ल्याएर जानुहुन्छ।
को हो अस्ति यत्रो प्रदीप ज्ञवालीलाई उहाँ पठाउनु,
नयाँ मान्छे हुनसक्छ, प्रदीप ज्ञवाली पनि हुन सक्नुहुन्छ। प्रदीप ज्ञवालीको बरु अहिले जनतामा बिक्छ बरु। कार्यकर्ताहरूमा सफ्ट हुनुहुन्छ उहाँ, बोलीचालीको कुराले, हरेक कुराले त्यो उहाँलाई पठाउनु भयो होइन।
त्यो अस्ति प्रतिनिधि यत्र 19 जना प्रतिनिधि कसैलाई नपत्याइकन उहाँलाई पठाउनु भयो,
त्यो सिम्बोलिक छ, त्यो सिम्बोलिक छ। केपी छ के किन रुकेको छ भने तपाईँलाई म भन्छु, शङ्कर पोखरेललाई महासचिव बनाउने बेलामा उहाँले आफ्नो प्रतिवेदन शङ्कर पोखरेललाई वाचन गर्न दिनुभएको थियो।
त्यसभित्र ठुलो अर्थ र रहस्य लुकाएको छ।
हेर्नुहोस्, उहाँले जो मान्छेलाई महासचिव बनाउँदैछु त्यो मान्छेलाई अघि बढाउनुहुन्छ, त्यसबाट बुझिन्छ। यो साङ्केतिक रूपमा मैले बुझेको छु, प्रदीप ज्ञवाली केही न केही तपाईँको अब हुनेवाला महासचिव हुन सक्नुहुन्छ, मेरो आफ्नो विचारमा, मेरो आफ्नो विश्लेषणमा। र कार्यकर्ताले पनि उहाँलाई पत्याउँछन्।
भनेपछि एमालेमा अहिलेका उपाध्यक्ष, त्यसपछि उपमहासचिव, सचिवहरू एकैचोटि बढाइदिन्छन् कि क्या एमालेमा?
होइन, अपवादलाई छोडेर अपवादमा के राम्रा पनि छन्, अपवाद त छन् नि त, दुई चारजना त्यहाँ अपवाद छन्, सबैलाई म भन्दिनँ। पदाधिकारीमा अपवाद दुई चारजना राम्रा छन्, ती चाहिँ पदाधिकारीमा फेरिरहन सक्छन्।
सक्छन्, तर अरू धेरै अहिले पुरपुर गर्ने, धेरै अहिले त्यत्रो ल्याकत हैसियत अझै पदाधिकारीहरू छोड्दा पनि ओलीसँग छ।
म नाम भन्न चाहन्न अहिले, फुटफुट गर्ने जान्छन्। किन नहुनु, सर्वै सर्व हो, किन नहुनु? ल को अहिले सबै भन्नुहोस् न, तपाईँको एउटा कुनै पनि एउटा चाहिँ कार्यकर्तालाई सोध्नुहोस्, जस्तो मलाई सोध्नुभयो होइन, मैले यति भन्छु, यही कुरो जम्मैले भन्छन्। तपाईँ चिया पसलमा जानुहोस् होइन, चौतारीमा जानुहोस्, केपी ओली मान्छे ठिक हो, तर यी अरू लट्ठेले गर्दा बिगारे भन्छन्, वरिपरिकाले बिगारे भन्छन्। बिगार्ने यिनै कानेखुसी गर्नेहरू हुन्।
भनेपछि केपी ओलीले
हामी त सरासर भन्ने मान्छे हो, डाइरेक्ट भन्ने मान्छे हो। म त केपी ओलीलाई यतिसम्म भन्ने मान्छे हो होइन, मैले तपाईँका सल्लाहकारहरू कुनै काम छैन भन्ने मान्छे स्ट्याटसै लेखेँ हेर्नुहोस्, मलाई बालुवाटार छेर्न दिनु भयो 72मा एकचोटि, 74को सुरु सुरुमा हेर्नुहोस्, आज देखिएन।
त तपाईँले भने त मान्नु भएन नि,
अब विष्णु रिमालको कुरा गर्नुभयो तपाईँले होइन, विष्णु रिमालको कुरा पनि हेर्नु, अब विष्णु रिमाल त पदाधिकारी हार्नुभयो होइन, उहाँ रेड जोनमा हुनुहुन्छ भनेर मैले फेसबुकमा त्यही महाधिवेशनको बेला लेखेको थिएँ। एमालेको अहिलेको रेड जोनमा पदाधिकारीमा हार्नेमा रेड जोनमा हुनुहुन्छ विष्णु रिमाल भनेर लेखेँ, किनभने उहाँलाई कार्यकर्ताले प्रतिनिधिहरूले मन पराउँदैन थिए। सुन्नुहोस्, जबरजस्त जिताउन खोजेर हुँदैन होइन, त्यस कारणले गर्दाखेरि त्यो पनि उहाँले लिनुपर्छ। एमाले भित्र दुध खुवाएर पालेको गोमन सर्प हो के अरे विष्णु रिमाल भनेको, उहाँकै कारण एमाले र केपी ओलीलाई सिद्ध्याउने काम भएको हो यो। केपी ओलीले बुझ्नुभयो, केपी ओलीले बुझ्नुभयो कि भएन मलाई थाहा छैन।
हेर्दा सहयोग
एउटा अझ पनि भनिदिन्छु, तपाईँलाई खुलासा गरिदिन्छु। बालुवाटारमा विष्णु रिमालले अस्ट्रेलियाबाट ल्याएको कोही एकजना मान्छे लम्साल थरको माथि बालुवाटारको उहाँको निवासमा माथि एउटा कोठामा सुराकीको काम गर्नुहुन्थ्यो विष्णु रिमाल, कुरा गर्नुहुन्छ, मान्छे त्यसरी ल्याउनु भयो। अहिले त्यो मान्छे अस्ट्रेलिया गइसकेको छ। त्यो कुरो बुझ्नुपर्थ्यो केपी ओलीले चाँडै। अब हामी त तपाईँको एकचोटि भन्न जाने, छिर्नै दिँदैन, भेट्नै दिँदैन, हामीले एकचोटि गएर भनेको कुराले के हुनसक्छ र?
छिर्नै दिएन होइन।
त्यही भएर उहाँका शुभचिन्तकहरूलाई टाइम टाइममा भेटेर यो ल्याएको थियो भने यो कुरा यस्तो साह्रो विधि यो जेनजी आन्दोलन हुन्थ्यो जस्तो मलाई लाग्दैन थियो। उनीहरूलाई खुम्च्याउने कुरा गरे।
तपाईँहरूले बा भन्नुभएका केपी ओलीले सत्ताको उन्मादता चलाएर छ नि, तपाईँ दीपक पाठक जस्ताहरूलाई चाहिँ बालुवाटारै छिर्न नदिएर त्यस्तै गलत मान्छेहरूको घेराबन्दीमा श्री गणेशमा त घुम्नु भएको छ नि त, घुम्नु त भएको छ नि, होइन त?
हजुर, यस्तो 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 छ। होइन होइन, केपी ओलीले छिर्न दिनु नभएको होइन, न केपी ओली होइन, हो विश्वास गर्नु भने केपी ओली त्यसो प्रधानमन्त्रीलाई
होइन होइन, नदिएर होइन, उहाँहरूलाई नि विश्वास गर्नुभयो, तपाईँहरूलाई विश्वास गर्नु भएन। दीपक पाठकलाई विश्वास गरेको थियो भने आज केपी ओलीले बालुवाटारबाट हेलिकप्टर चढेर अथवा कतिले भाग्नुभयो भन्छन्, ज्यान जोगाउनु पर्थेन होला नि त।
होइन, त्यस्तो कुरामा म मान्दिनँ। तर एउटा कुरा के चाहिँ बुझ्नुपर्छ भने तपाईँले, मैले एउटा भनिराखेको छु, जस्तो केपी ओलीले के अब भेट्न जाने बेलामा त प्रधानमन्त्रीलाई फोन गरेर जाने होइन होला, सचिवालयले नै मिलाउने होला। सचिवालयले छिर्न नदिएपछि त त्यहाँ त तपाईँ केपी ओलीले नचाहे जम्म त तपाईँ जानै पाउनुहुन्न नि। दीपक पाण्डेलाई बोलाउनुहोस् त भनेर उहाँले नभनिन्जेल त तपाईँ जान सक्नुहुने भएन नि त।
त त्यस्तैमा रम्नु भयो नि त विष्णु रिमालहरूको, त्यस्तैको त्यति नै राम्रो उसतिर रम्नु भयो नि त केपी ओली पनि।
हो, त्यो त त्यही अलिअलि कमी कमजोरी, त्यही त अलिअलि कमी कमजोरी हो, अलिअलि कमी कमजोरी
बजारमा के छ, रोडमा के भइरहेछ भनेर दीपक पाठकहरूलाई त बोलाएर सोध्नु भएन नि त।
हो, अलिअलि
भाउ कहाँ छ, झापातिर के हुँदैछ, कता के के भन्दैछन् जनताले, केही छ ले त भन् त भन्नु भएन नि त।
हो, अलिअलि कमी कमजोरी, अलिअलि कमी कमजोरी त भएको हो, ती कुरा त सबैले भनेका पनि हुन् नि।
चिया त तपाईँलाई खुवाउनु भएन।
तर उहाँले के हो भनेदेखि सुन्नु भएन अथवा भ्याउनु भएन होइन। अब ती विगतका कुरा भए, सकिएका कुरा भए, पास्ट is past भन्छ, सकियो। तर के हो भने त्यो बेलाको
अहिले पनि केपी ओलीले केही उहाँका वरिपरि रहेका केही अनुहारहरूबाट अलग हुनुभयो भने केपी ओलीको साथ फर्किन्छ भन्ने विश्वास छ तपाईँहरूलाई अहिले पनि?
फर्किन्छ फर्किन्छ फर्किन्छ। हिजो केपी ओलीले जो जसलाई विश्वास गर्नुभएको थियो ती विश्वास गरेका पात्र अहिले केपी ओलीले आजकै मितिबाट छोडिदिनु भयो र नयाँ मान्छे ल्याउनु भयो भने केपी ओली पुरानै ठाउँमा पुग्नुहुन्छ। के कुरा गर्नुहुन्छ?
यो घोषणा हो तपाईँको।
घोषणा हो, जनताले पत्याउँछन्, जनताले पत्याउँछन्। अहिलेका युवाहरू, अहिलेका तपाईँका पढे लेखेका चाहिँ एमाले भित्र यत्र कार्यकर्ताहरू छन्, यत्राबाट छानेर तपाईँले योग्य र सक्षम भएका मान्छे, क्यापेबल मान्छे अहिले केपी ओलीले ल्याउनु भयो र यी पुराना उहाँसँग जोडिएका जति पनि हायर पटक पटक अवसर लिएकाहरू, पटक पटक अवसर लिएकाहरू सबैलाई छोड्नुपर्छ। व्यक्ति भन्दिनँ, जम्मैले लिएका छन्, तिनलाई छोडिदिनु भयो केपी ओलीले भने केपी ओली अहिले पनि आजका मितिमा पनि केपी ओली यो नेपालको राजनीतिको मियो हो अहिले पनि।
भनेपछि अहिले पुनर्गठन पुनर्गठन भनिरहेछन् एमालेमा, ठुलो नारा छ यसको होइन।
यसको कुनै अर्थ छैन, अर्थ छैन यसको।
भनेपछि एमालेमा हस्तान्तरण नहुने रहेछ होइन, पुस्तान्तरण हुने रहेछ। अब सोझै अब यो दृश्य देख्न पाउँछन् नेपाली जनताले, पुरै पुस्तान्तरण,
हस्तान्तरण हुने पाउँछन्, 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 किनभने अहिले माथिसम्म।
पुरै तलदेखि माथिसम्म आमुल।
तर केपी ओलीले चाहनु पर्यो। कहिले चाहनुहुन्छ? उहाँले वातावरण बनाउँदै हुनुहुन्छ, को को ल्याउने, के के ल्याउने, कसरी बनाउने, को क्यापेबल छ, को दाग नलागेको छ होइन हो
भनेपछि हामी जस्ता पत्रकारले, धेरै पत्रकारले अहिले देखिएका धेरै पदाधिकारीलाई एमालेका भूतपूर्व नेता भनेर अन्तर्वार्ता लिने दिन आउने भए
भन्न सुरु गरे हुन्छ, आउने हो 100%। त्यो त तपाईँले अब हेर्दै जानु न, 2, 4, 5 महिनामा तपाईँ देखिहाल्नुहुन्छ,
ए धेरै दिन पनि लाग्दैन।
लाग्दैन। तपाईँको के छ भने एकैचोटि सबै नहोला, तर एउटा दुईवटा एउटा दुईवटा गर्दै जान्छन्। लेखेर राख्नुहोस् मैले आज भनेको।
तर विष्णु पौडेललाई बैगुनी पनि भन्नुभयो केपी ओलीले, अहिले फेरि वक्तव्य चाहिँ कडा जारी गरिदिनु भयो क्या।
हजुर, उहाँले यस्तो नि त,
फेरि
त्यो त के छ भने नि, बैगुनीलाई गुणले मार्नु भन्छ नि, त्यो गरेको हो क्या।
योगेश भट्टराईलाई पनि पहिला बैगुनी भन्नुभएको थियो,
उहाँलाई के भने योगेश भट्टराईले काठमाडौँको क्षेत्र नम्बर 6बाट काठमाडौँमा दुईचोटि चुनाव हार्नुभयो। केपी ओलीले बोकेर लगेर ताप्लेजुङमा आफै गएर भाषण गरिदिएर योगेश भट्टराईलाई जितेर पठाउनुहोस्, म मन्त्री बनाउँछु भनेर मन्त्री बनायो। सुन्नुहोस्, गुण भनेको नि आफैले तिर्ने हो, ऋण भनेको जसले पनि तिर्दै हुन्छ, त्यही भएर तीन पुस्ते हो। मैले मेरो ऋण लाग्यो, मैले तिर्न सकिनँ भने दीपक पाण्डेले मेरो साथीले तिर्न सकेन, मैले तिरेँ भन्ने पनि पाउँछ, त्यही भएर तीन पुस्ते, छोराले नातिले तिर्ने गरेर त बनाएको हो। तर गुण चाहिँ आफैले तिर्नुपर्छ। मलाई केपी ओलीले गुण लगाउनु भएको थियो, मैले यो गुण यही बेलामा तिर्ने हो। उहाँलाई सङ्कट परेको बेला, देशलाई सङ्कट परेको बेला म आज उभिनुपर्छ भनेर योगेश भट्टराई उभिएको भए त्यो गुण फिर्ता हुन्थ्यो। अनि बैगुनी नभने के भन्छ भन्ने त, त्यस कारणले हो। त्यो कुरा बुझ्न जरुरी छ।
बैगुनीलाई गुणले मार्ने भन्छन् होइन,
हो, उहाँले सक्नु भएन, उहाँलाई ठुलो अवसर थियो योगेश भट्टराईले नेता हुने, एमालेको गुण पनि तिर्ने, गुण पनि तिर्ने, नेता हुने, नेता हुने, नेता हुने थियो।
नेता हुने एमालेको। त्यति भनेको थियो भने गुण तिरेको भए एमालेको नेता हुने भइसक्नुहुन्थ्यो उहाँ, अहिले हुनुहुन्न र एमालेको नेता योगेश भट्टराई।
अब यो कसले गन्छ र, के छ र गर्नु?
ल यसो हाई हाई छ एमाले भित्र, कसैको हाई हाई छ भने योगेश भट्टराईको छ।
केही छैन योगेश भट्टराईको।
तपाईँ यहाँ आएर चाहिँ यत्रो ल्याएका तपाईँको
तपाईँले मानेर हुन्छ र? योगेश भट्टराई पर्यटन मन्त्री हुँदा के गर्नुभयो?
उहाँले जनताले हिसाब गरेर राखेका छैनन्, कार्यकर्ताले हिसाब गरेर राखेका छैनन्। कोभिडको बेलामा तपाईँको पर्यटन मन्त्री उहाँ हुनुहुन्थ्यो, एउटा चार्टर विमानबाट 20 देखि 25 लाख 30 लाखसम्म लिनुहुन्थ्यो उहाँले ट्राभल एजेन्सी। भन्नुहोस्, अनुसन्धान गर्नुहोस् न, राज्यले अनुसन्धान गरे हो नि, भोलि आउने कुरा हो नि त्यो।
त्यसको प्रमाण छ कहीँ तपाईँसँग?
ट्राभल एजेन्सीमा को आफ्ना मान्छे राख्नुभएको थियो, कसरी चार्टर विमान वान डोर सिस्टमबाट गर्नुभएको थियो कोभिडको बेलामा, होइन? त्यो बेलामा बढेको प्लेनको भाउ अहिले तपाईँको सुन्नुहोस्,
तपाईँले लगाएको आरोपको पुष्टि तपाईँले नै गर्नुपर्छ है। फेरि
किन अनुसन्धान राज्यले गर्ने कुरा हो नि, मैले देखेको कुरा भएको कुरा भनिदिने हो, त्यो अहिले होइन नि त, त्यो बेलामै उठेको कुरा हो नि त यो, त्यो बेलामा उठेको कुरा होइन। चार्टर विमानबाट चाहिँ यो यसले पैसा खानुभयो भन्ने कुरा उठेको कुरा होइन, त्यो बेलामा उठेको कुरा हो नि त। क्वेसन भएपछि त्यसको जवाब दिनु परेन, उहाँले त्यसको बोक्नु पर्दैन, भार बोक्नु पर्दैन, अनि अरूलाई मात्रै भनेर हुन्छ। त्यो बेला बढेको प्लेन टिकट आज सुन्नुहोस्, दुबई, मलेसिया, साउदी, कतार जाँदाखेरि 35,000मा राउन्ड ट्रिप टिकट हुन्थ्यो, अहिले 70,000 पुगेको। त्यो बेला बढेकोले अहिले त्यसको असर अहिलेसम्म चाहिँ नेपाली जनता आम सबैले भोगिरहनु पर्छ। तपाईँ हामीले अहिले तपाईँको दुबई जानु पऱ्यो भने 70,000 टिकट लाग्छ।
तपाईँहरूको यो आरोपभित्र आग्रह छैन केपी ओलीको विरोध गरेर त्यसकारण यसरी भनिदिउँ भन्न भनेको आग्रह हुनसक्छ नि त।
आग्रह छैन मेरो, किन आग्रह? त्यस्तो होइन, म किन आग्रह? सुन्नुहोस्, म कुनै तपाईँको केपी ओलीको सँगको 25 वर्षको सङ्गत भयो, मेरो कर्म र विश्वासको सम्बन्ध हो उहाँसँग। सुन्नुहोस्, कर्म र विश्वासको सम्बन्ध हो। आजसम्म कुनै आर्थिक लाभ पनि लिएको छैन, कुनै कार्यकारी भूमिकामा बसेको छु भन्नुहोस् न ल, कुनै कार्यकारी भूमिकामा बसेको छु? 25 वर्ष केपी ओलीलाई साथ दिएको मान्छे हो। यो मुलुकले खोजेको प्रधानमन्त्री भनेर मैले 64मा तपाईँको लेख्दाखेरि धेरै पत्रकार साथीहरू दिपक पाठक बाबुलाई भन्थे, आखिरमा 3-4 चोटि प्रधानमन्त्री हुनुभयो। म त दूरदर्शी रहेछु नि, मैले लेखेको कुरा, मैले भोगेको कुरा किताब छ नि, अहिले पनि पत्रिकाहरू छन् नि मैले त्यो बेलामा लेखेका आर्टिकलहरू, तर पुग्यो त होइन। तर मैले कहिले तपाईँको चाहिँ उहाँको कार्यकारी पद लिएको छु, कुनै सचिवालयमा बसेको छु, तर पनि केपी ओलीको मैले सपोर्ट गरिरहेको छु। किन भन्दा उहाँ जति राष्ट्रवादी नेता कोही पनि छैन, विकासवादी नेता कोही पनि छैन भन्ने कुरो।
तर जसले लिए
आज धरहरा कसले उठायो, आज सुरुङ मार्गको थालनी कसले गर्यो, आज उहाँ चाहिँ तपाईँको दैलेखको त्यो एल्मुन ऊ कसले गर्यो भन्नु न, ग्यास खानी कसले गर्यो, सबै रेलमार्ग कसले गर्यो, बन्दैछ नि त सबै।
ग्यास खाने, रेल जहाज, खानी जहाज,
तपाईँको चाहिँ मेची महाकाली जम्मै तपाईँको अहिले त्यही के अरे पानी जहाजकै कुरो गरेको हुनाले तपाईँको आज सबै भनौँ न उस त्यही कोशीबाट तपाईँ हतुवागढी पुग्नुहुन्छ, भोजपुर तपाईँको चाहिँ सर कुदेर त्यस्ता भए स्टिम त्यस्ता भए पनि त चल्यो होला नि त, त्यो त गर्ने कुरा थियो नि त, हुँदै थियो नि त, गर्न दिनु परेन। तपाईँको केपी ओलीले यति वर्ष हुनुभयो भनेर हुन्छ। जम्मा जम्मी 4 चोटि प्रधानमन्त्री हुँदाखेरि तपाईँको 4 वर्ष पुग्दैन, 4 कार्यकाल हुँदा 5 वर्षैका एउटा प्रधानमन्त्रीलाई चलाउन दिनु हुँदैन। नरेन्द्र मोदीले तपाईँकोमा 15 वर्ष चलाउँदाखेरि एउटा हुन्छ नि त, इस्टाब्लिसको कुरा होला नि त। मलाई लु केपी ओलीलाई 5 वर्ष चलाउन दिनु त, कसरी डिस्टर्ब नगर्ने त मुलुक कहाँ पुर्याइदिनुहुन्छ? तपाईँको आज पासपोर्ट तपाईँको हाम्रो हरियोबाट उसमा गएको, ब्राउनमा गएको तपाईँको चाहिँ केपी ओलीको पालामा होइन, एक स्टेप हामी स्तर उन्नति भएको होइन देशको, डलर सञ्चिता त्यत्रो बनाइदिनु भएको होइन। 6 महिना माओवादीले सरकार छोड्दा, जनार्दनले छोड्दाखेरि 6 महिनामा पुग्ने तपाईँको डलर सञ्चित थियो, मुलुक त आर्थिक क्रास हुनेवाला थियो। अहिले तपाईँको 3 वर्षलाई पुग्ने तपाईँको चाहिँ डलर सञ्चिता बनाइदिनु भएको छ। त्यो हेर्नु पर्दैन। उहाँले डलर सञ्चिता मुलुकको अर्थतन्त्रलाई मजबुत बनाउँदै विकास, मजबुत बनाउँदै विकास थामिएर जानु पर्ने मुलुक हाम्रो स्रोत साधन त्यो हो नि त। अब अहिलेको सरकार हेर्नु त ऋण मागेर तपाईँको के गर्छ पत्ते, त्यो त तपाईँको भाष्य निर्माण गरे।
तर जनताले पत्याएनन् क्या। सुन्नु न दीपक पाठकजी, हराइदिए बालेन्द्र शाहसँग लगेर लज्जाजनक ढङ्गले हराइदिए तपाईँका यत्र महान नेतालाई।
अब के गर्नुहुन्छ तपाईँको अहिलेको, अब तपाईँको सुन्नु न, अहिलेको बजेट आयो, त्यो त एउटा कुरा के छ भने मैले भनेको नि, यो त तपाईँको अहिले जो उठाए पनि जित्ने गरेको बनाएका छन्, भाष्य निर्माण गरेका छन्, त्यो त अहिले देखियो, त्यो त सक्ने स्थिति छैन। इन्टरनेसनलै लागेपछि
तर अघि एउटा कुरा के भन्नु भने हामी अवसरै नपाएकाहरू चाहिँ केपी ओली भनेर हिँडिरहेछौँ, जसले अवसर पाएर दुहुन गरे, दुहुनु दुहिए र केपी ओलीलाई थारूगाई बनाए, ती चाहिँ अहिले बैगुनी भएर केपी ओलीलाई आजै निकाल्ने, भरे निकाल्ने, भोलि निकाल्ने भनेर हिँडेका छन्।
हिँडिरहेछौँ, अवसर पाएकाहरू हो, ती चाहिँ आज सबैभन्दा हो, सबै केपी ओलीको विरोधी भएर हो। केपी ओलीले पनि उहाँले पनि मान्छे चिन्नु भएन,
नचिनेकै हो त्यो त।
मान्छे चिन्नु भएन। उहाँले के हो भने यसो सारमा मात्रै बुझ्नुभयो। मैले केपी ओलीलाई मैले जहिले पनि भनेर भेट्ने भनेको छु, हायर स्लो फायर फास्ट गर्नुहोस् भन्थेँ मैले। तपाईँ लिने बेलामा सोच विचार गरेर यसले गर्न सक्छ सक्दैन, भोलि मलाई लङ टर्म साथ दिन सक्छ सक्दैन, यसको सबै कुरा बुझेर लिने हो। त्यही भएर हायर स्लो गर्ने हो, फायर फास्ट गर्नुपर्छ। तपाईँलाई यो मान्छेबाट खतरा भयो भने तपाईँले फालिदिइहाल्नुपर्छ, तपाईँको स्पष्टीकरणको मौका दिने होइन। स्पष्टीकरणको मौका दियो भने त मान्छे रुन्छ, आउँछ, कराउँछ, यो भयो त्यो भयो गर्दिनँ अब भन्छ, अनि मान्छेको मन पलाउँछ, फेरि त्यो मान्छे रहन्छ काम गर्ने, त्यही हो फेरि।
त्यस कारणले त्यसमा पनि केपी ओलीले फायर गर्नु भएन, आए फायर गर्ने दिन फायर हुन्छन्, फायर फायर फायर।
फायर गर्नु भएन केपी ओलीले। अब फायर गर्ने दिन आए, अब एमालेका थुप्रै नेता फायर हुँदैछन्, अनि क्लब हुँदैन त एमाले?
के कहाँ क्लब हुन्छ? एमाले क्लब हुन्छ?
क्लब बनाउन लाग्नुभयो क्या तपाईँहरूले?
होइन, त्यहाँबाट अब झन् खतरा खतरा नेताहरू आउँछन्, युवाहरू आउँछन्। अब एमालेमा जस्तो तपाईँ हाम्रो पालो आउन सक्छ, हामी त कम्तीमा राज्यलाई केही न केही त दिइरहेका छौँ नि, जनतालाई सूचना त सम्प्रेषित गरिरहेका छौँ नि त। तपाईँले राज्यबाट त कुनै लाभ लिनु भएको छैन, मैले पनि लिएको छैन। हामी एमालेका शुभचिन्तक त हौँ नि, हाम्रा दिन आउँछन्।
मैले अब एमालेको राजनीति गर्न मिल्दैन, म त प्रश्न सोध्ने हो तपाईँहरू जस्ता चाहिँ एमालेका शुभचिन्तकहरूलाई ल्याएर होइन।
होइन, मैले होइन, एउटा कुरा के हो भनेदेखि मैले जस्ट भन्न त पाइयो नि, किनभने तपाईँ पनि हो यो पुस्ता जाने हो, यो कुरा हो।
यो पुस्ता जाने भयो भन्न खोज्नुभएको भनेपछि अब अहिले अब सर आउने हो भने मुख्य सचेतक बनेका होइन महेश बर्तौलाहरूतिर पो झर्ने भयो एमाले।
हजुर,
अब
झर्ने भयो। अब तपाईँ हेर्नु न, तपाईँको चाहिँ
अहिलेसम्म खाइपाए जति आए एमालेका नाममा ती सबै अब भुतपूर्व
हो अब सबै अब जस्तो महेश बस्नेत के अरे महेश बर्तौलाहरू, महेश बस्नेतहरू होइन, अब तपाईँको त्यो पुस्तामा भनौँ न, अब त्यहाँबाट पदम गिरीहरू, सूर्य पाठकहरू, यस्ता धेरै छन् होइन।
हजुर, अब नाम
अब जस्तो स्वाङहरू अर्को धेरै छन् होइन, क्षितिज थेरेहरू होइन। अब यो टाइपमा तपाईँको चाहिँ यो लेयरमा आउँछ।
अब एमालेमा चकमै हुन्छ।
अब यो लेयरमा आउँछ।
अब एमालेमा केपी ओलीले गरेको निर्णयमाले चकमा हुने भयो। चकमा भन्ने शब्द छ क्या एउटा,
होइन, केपी ओलीले अब तपाईँको निर्मम भएर निर्मम हतियार चलाउनुहुन्छ।
त्यो तपाईँलाई लागेको धारणा हो कि कहिले काहीँ केपी ओलीसँग संवाद गर्दा उहाँले दिएको सङ्केत हो यो?
होइन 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 होइन, एउटा कुरा त के छ भने 25
कहिले सङ्केत र धारणा दुईटा हुन्छ क्या।
वर्षको सङ्केत हो क्या, कर्म र विश्वासको सम्बन्ध छ क्या उहाँको र मेरो। उहाँले भाषण गर्दै जाँदा यो पछि के शब्द बोल्नुहुन्छ भन्ने कुरा पनि मलाई कहिलेकाहीँ थाहा हुन्छ क्या, त्यो कुरा हो। कुनै दिन तपाईँ र म सँगै बस्यौँ भने भाषण गर्न उहाँ केपी ओलीले भाषण गर्दै गरेको ठाउँमा अब के भन्नुहुन्छ भनेर मलाई सोध्नुभयो भने म भनिदिन्छु, त्यही भन्नुहुन्छ। त्यो हट टु हट कनेक्सन भन्छ नि कहिलेकाहीँ, त्यो मैले बोल्न आँटेको कुरा र तपाईँले बोल्न आँटेको कुरा एकैचोटि म्याचिङ हुन्छ क्या कहिलेकाहीँ त्यस्तो।
यही सल्लाह पहिला अहिले सत्तामा हुँदै दिएको भए त सत्ता तपाईँहरूकै हातमा भइरहन्थ्यो पाठकजी, तपाईँका बा तपाईँका नेताको हातमा भइरहन्थ्यो, अध्यक्षज्यूको हातमा।
सत्तामा होइन होइन, सत्तामा मैले भने होइन, मैले किन मैले सुन्नु, मैले स्टाटस मार्फत मैले जम्मै कुरा दिएको हो, हाम्रो त्यही हो। मैले न्युज मार्फत सबै कुरा दिएको हो। अब हेर्ने नहेर्ने, कति कार्यान्वयन गर्ने, कति लिने नलिने भन्ने कुरा त उहाँहरूको कुरा हो नि त। मैले त्यसलाई त उ गर्न सक्दिनँ हेर्नुहोस् दिपकजी, किनभने मैले त आखिरीमा सल्लाह दिने, सुझाव दिने यसो
अहिले किन तपाईँलाई यत्रो केपी ओलीप्रतिको सम्मोहन चाहिँ किन अगाध स्नेह अगाध सम्मोहन देखियो क्या?
होइन होइन, मैले यस्तो छ, किनभने समकालीन राजनीतिक नेताहरूमध्ये मलाई उहाँ मनपर्छ। पहिलो कुरो उहाँको बौद्धिकता, क्षमता, उहाँ जुनसुकै भाषा बोल्नुहुन्छ, जुनसुकै किताबको बारेमा, जुनसुकै विषयको बारेमा सोध्नुहोस्, केपी ओलीलाई अहिले बोइङ र एयरबसको बारेमा के फरक छ भनेर भन्नु भने तपाईँलाई 50वटा कुरा पढाइदिनुहुन्छ, जब पाइलटले त्यो कुरो नजान्न सक्छ। त्यति नलेज छ हेर्नुहोस् केपी ओलीसँग। त्यस कारणले गर्दाखेरि राष्ट्रवादी नेता हो हेर्नुहोस्। तपाईँ कोही केपी ओलीलाई आजसम्म कसैले थर्काउन सकेको छ? विदेशीहरूले केपी ओलीले थर्काएर पठाउनुहुन्छ। खुट्टो टेक्दैनन् यहाँहरूले, खुट्टो कसले टेक्छ? टेक्दैनन् नि। त्यस कारण त्यो टेक्नुहुन्छ। विकास प्रेमी नेता हो। आज जति पनि विकास भएका छन् यो रफ्तारमा सबै केपी ओलीको कारण। जुन जुन नयाँ योजनाहरू आए केपी ओलीको कारण। हेर्नुहोस् त आज तपाईँ भूकम्पमा लडेको धरहरा कसैले बनाउन सक्यो? बिचमा 9 महिनामा उहाँलाई फाले, 73 र 74को अन्तिममा उहीँ आएर बनाउनु परेन, उहीँ आएर बनाउनु पऱ्यो होला नि। सुरुङ मार्ग तपाईँको बनेन, फास्ट ट्र्याकको कुरा बनेन, मरिन डाइभर्सन तपाईँको चाहिँ बनिरहेको छैन, सबै यत्र ठुल्ठुला चाहिँ तराई सिंचित गर्ने योजनादेखि लिएर तपाईँको चाहिँ हावाहुरीले उडाएका घरहरू मधेसमा कति छिटो बनाउनु भएको छ? बनाउनु भएको छैन। अनि यस्ता कुरा बिर्सिने अनि एउटा भाष्य निर्माण गर्ने। तपाईँ जानुहोस् त मेची महाकाली तपाईँको 11,000 तपाईँको चाहिँ केपी ओलीको पालामा मात्रै 9,000 किलोमिटर सडक पिच भएको छ। तपाईँ मेचीदेखि महाकालीका लिङ्के सडकहरू हेर्नु भएको छ? तपाईँ नेपालगञ्ज थिर्नुहोस्, धनगढी जानुहोस्, तपाईँको चाहिँ हाइवेबाट वीरगञ्ज जानुहोस्, जनकपुर जानुहोस्, सबतिर हेर्नुहोस् त कति के के भएका छन्। अनि यी कुरालाई छोडिदिने अनि खालि एउटा के कुरा गर्ने भनेदेखि यो तपाईँको चाहिँ एउटा आन्दोलन उठाएर अनि तपाईँको चाहिँ केपी ओलीलाई फाल्नको लागि चाहिँ तपाईँको गर्ने, अनि कसरी हुन्छ?
भनेपछि एमाले कमजोर छ, के अरे एमालेको साङ्गठनिक शक्ति छ, यसलाई कमजोर बनायो भने मात्रै नेपालबाट राष्ट्रवादी आन्दोलनलाई कमजोर बनाउन सकिन्छ। त्यसकारण एमालेलाई सिद्ध्याउनुपर्छ भन्ने एउटा
एमाले मात्रै होइन, केपी ओली चाहिँ हो। एमाले सिद्ध्याउने भनेको त नि एमालेमा त तपाईँको अरू रहन्छन्, अरूलाई त तपाईँको खुट्टा टेक्दैन नि त। आफूले जे भन्यो त्यही गर्न पाइन्छ नि त। कसले खुट्टा टेक्छ?
एकचोटि एउटा तपाईँको कुनै एमबिसीको एउटा तपाईँको चाहिँ सुब्बा लेभलको कर्मचारीले थर्काउँछ प्रधानमन्त्रीलाई, थर्किन्छन्। यहाँ केपी ओली मात्रै हो, उहाँ प्रधानमन्त्रीले नै थर्काउँदा पनि नथर्किने विदेशीहरूको। अनि त्यो कुरा बुझ्दैन मान्छेले। आज केपी ओलीलाई टार्गेट किन बनाएको छन् भने त संसार केपी ओलीको विरुद्धमा मात्रै के लागेको छ? किन केपी ओलीले के चाहिँ बिगार्नु भयो ल भन्नु त तपाईँ आफै, के बिगार्नु भएको छ?
चाणक्यले चाहिँ सबैले विरोध गर्यो भने बुझ्नुहोस् त्यो मान्छे ठिक हुन्छ, भविष्य परिणामले ठिक ठाउँमा छ भन्ने देखाउँछ।
हो, तपाईँको माओले नि भनेको छ नि, माओले तपाईँको के हो भनेदेखि जो मान्छेको विरोध अत्याधिक हुन्छ त्यो राजनीतिमा सफल हुँदैछ भन्ने बुझ्नुहोस्। जो मान्छेको चर्चा र विरोध हुँदैन त्यो राजनीतिमा कमजोर हुँदैछ भन्छ।
हिजो रवि
आज दीपक पाठकको विरोध हुन सक्छ, तर दीपक पाठक अहिले म मेरो गौरादहमा गएर हलो जोतेर खान्थेँ भने मेरो विरोध हुँदैन थियो। सम्भावना बोकेको मान्छेको विरोध हुने हेर्नुहोस्।
लामिछानेको धेरै विरोध भयो, 4 वर्षमा 2/3 ल्याइदिए।
हो हो, त्यो पनि बोकेको मान्छे भएर थियो।
बालेन्द्र शाहको एक जमाना धेरै विरोध गरेका थिए, चुपचाप घन्टी छापको नारा ल्याएर चाहिँ कसलाई कसलाई सांसद बनाइदिए।
हो, विरोध जसको हुन्छ राजनीतिमा सफल हुन्छ हेर्नुहोस् होइन। अब अहिले सांसदको त कुरा के गर्नु, सांसदको भन्दा त तपाईँ हाम्रो धेरै इज्जत छ हेर्नुहोस् होइन। अब त्यो सांसद भन्न लायकका छन् कि छैनन् त्यो पछिको कुरा हो। पार्लियामेन्टै तपाईँको चाहिँ प्रतिनिधि सभाभित्रकै सांसदहरूको कुरा हेर्नुभयो भने नबोल्ने ढङ्ग छ, अपवादलाई छोडेर तपाईँको चाहिँ नबोल्ने ढङ्ग छ न के छ। अब डेटिङ स्पोर्ट जस्तो भएको छ, तपाईँ विभिन्न फोटा मिडियामा आइरहेका पनि देख्नुहुन्छ होइन। अब ती शब्द मैले भन्न त्यो म जान्न, त्यतातिर चाहन्न, म चाहन्न।
तर त्यति टिप्पणी गर्न चाहनुहुन्न, त्यति लायक ठान्नुहुन्न।
उहाँहरूको अहिलेको प्रतिनिधि सभाका सांसदहरूभन्दा त हाम्रो कति कति माथि उचाइ छ नि तपाईँको, त्यो धेरै राम्रो नि। हामी त अहिले कहाँ बाटोमा हिँड्दा पनि तपाईँको चाहिँ हाम्रो त धेरै इज्जत छ नि अहिले। कसले गन्छ तपाईँको अहिले प्रतिनिधि सभाका यी सांसदहरूलाई यस्ता?
तपाईँ त अधिवक्ता पनि हुनुहुन्छ होइन?
हजुर
अब कार्की आयोग, मानवाधिकार आयोगको प्रतिवेदनहरू पनि आछन् होइन?
हो। अब मैले कार्की तपाईँलाई एउटा कुरा चाहिँ के भन्छु भने कार्की आयोग पहिले बन्दै तपाईँको चाहिँ यो संविधान अन्तर्गत छैन, यो ठिक छैन भन्ने कुरा हो। त्यस पछाडि उहाँको कार्की आयोग बनिसकेपछि अदालतमा मुद्दा पर्यो। अदालतले के भन्नुहुन्छ भनेदेखि तपाईँको नैतिकतालाई ख्याल गर्नुहोस् भन्ने तरिकाको आदेश दियो हेर्नुहोस् होइन। त्यो भनेको के हो भने त्यही त त्यसलाई नैतिकताको आधार पाठ सिकाएपछि उहाँले के बुझ्नु पर्थ्यो भने म यो गर्नु र भन्ने कुरा गरेको उसले सङ्केत रूपमा गरेको, साङ्केतिक रूपमा।
नैतिकवान हुनुपर्छ भन्ने, त्यो आयोग नैतिकवान हुनुपर्छ भन्ने हो। त्यो उहाँप्रति पनि लक्षित छ, म नैतिक रहेनछु भन्ने बुझ्नुपर्छ।
अब त्यो गरिसकेपछि अब उहाँले प्रतिवेदन त दिनुभयो, 23 गतेको दिनुभयो, किन त सुनियोजित गठन थियो नि त। 23 गतेको दिनुभयो, 24 गतेको आँखा चिम्लिनु भयो। तर सबैभन्दा विध्वंस 24 गते यत्र सिंहदरबार जले, सारा जले, संसद भवन जल्यो होइन, सबै कुरा जले नि त, सबै सरकारी भवन जले, नेताका सबै उ भए, त्यसै दिन जलाए, सबै कुरा गरे होइन।
मान्छे पनि धेरै त्यसै दिन मरे नि, अघिल्लो दिन त 23 जना हो, 23मा 23 मरे हुन्।
अब त्यो कुरालाई उहाँले गर्नु भएन, 23 को मात्रै ल्याउनु भयो होइन। अब 23 को ल्याइसकेपछि त्यो एउटा कुरा, त्यसको औचित्य कहिले समाप्त भयो भन्नुहुन्छ भने राष्ट्रिय मानवाधिकार आयोगले जुन प्रतिवेदन 23 र 24 को सार्वजनिक गर्यो त्यसमा गौरीबहादुर कार्कीलाई पनि दोषी करार गर्यो। भनेपछि मानवाधिकार आयोगले दोषी करार गरेको मान्छेले निकालेको आयोगको प्रतिवेदन त्यसै दिन समाप्त भयो, त्यसको कुनै औचित्य छैन। र अर्को त म भन्छु, अब गौरीबहादुर कार्कीले गरेका जति पनि फैसलाहरू छन् एकचोटि समीक्षा गर्नुपर्छ, किन यिनी त बिकी बिकाउ माल रहेछन्, यिनले गरेको कार्य न्याय सम्पादन ठिक छैन, धेरैले अन्याय परेको छ भन्ने मलाई लाग्छ, त्यही भएर ती फाइल खोल्नुपर्छ।
गौरीबहादुर कार्की न्यायाधीश हुँदा गरेको
गौरीबहादुर कार्कीका न्यायाधीश हुँदा गरेका सबै फाइल खोल्नुपर्छ, किनभने यिनी बिकी बिकाउ रहेछन्, लाएर आएको गर्ने रहेछन्, यिनी पैसामा बिक्ने रहेछन् भन्ने देखियो, देखिएन? त्यही भएर उनले गरेका न्याय सम्पादन गरेका सबै फाइलहरू एकचोटि हेर्नुपर्छ। अब
होइन, मुलुक त फाइल खोल्दा खोल्दै फेरि पुरै चाहिँ नि प्रतिशोधको ज्वालामा दनी बग्ला नि बल्ला नि त फेरि।
होइन न्यायाधीश अब गल्ती कमजोर गर्नेको खोल्नु पर्दैन, खोल्नुपर्छ नि। न्यायाधीश चाहिँ सर्वैसर्वा हुन्छ, जे गर्न पनि पाइन्छ।
अब तपाईँहरूले
अनि अर्को कुरा मानवाधिकार आयोगको कुरामा तपाईँ भन्नुहोस्, तपाईँको बालेन्द्र शाहलाई जोगाएर जेनजी आन्दोलनको सबै योजनाकार, फुटेज, स्ट्याटस सबै उहाँमा केन्द्रित छ होइन, अहिले पनि सुरक्षित छ। उहाँलाई बचाएर प्रतिवेदन दिएपछि त्यो अर्थपूर्ण र औचित्यहीन छ। त्यो योजनाकारलाई उम्काएर प्रतिवेदन दिन मिल्छ? तपाईँको टिकापुर घटनामा रेशम चौधरी, त्यो बेलामा टिकापुर घटना हुँदाखेरि रेशमलाल चौधरी तपाईँको बाँकेमा हुनुहुन्थ्यो, उहाँको कल डिटेल्सले देखाउँछ, प्रतिवेदन आयोग सर्वोच्च अदालतको त्यो उसले गिरीशलालले उसले बनाएको आयोगले देखाउँछ, त्यो सबै छानबिन समितिले देखाउँछ उहाँको संलग्नता छैन, उहाँ कल डिटेल्समा छैन, त्यो उसमा त्यो ठाउँैमा हुनुहुन्न भनेर उहाँलाई योजनाकारको रूपमा जेल बस्नु परेन। अनि बालेनको त सबै कुरा हुँदाहुँदै तपाईँको चाहिँ उहाँ चाहिँ उन्मुक्ति पाउने, तपाईँ लेखेर राख्नुहोस्, बालेनको पनि एक दिन कारागासकै बास हो। सधैँ परिस्थिति एउटै हुँदैन। आज दुई तिहाईको दम्ब भएर हुन्छ, जनताले यो कुरो बुझेका छैनन्, भोलि दुई तिहाई अरूको आउन सक्दैन। अनि त्यो बेलामा यसको छानबिन हुन्छ हुँदैन नि? अहिले प्रधानमन्त्री मान्छे जीवनभर हुने हो र? हुँदैन नि।
राम्रा काम गर्नुहोस् भन्ने सुझाव हो तपाईँलाई। हिजो केपी ओलीले गर्नुपर्ने काम नगर्नाको परिणाम आज भोग्नुभयो।
त्यति मात्रै हो। राम्रा काम गर्नुहोस्, राम्रा काम गर्नुहोस्, राम्रा काम गर्नुहोस्, शुभेच्छा छ होइन, तर राम्रा काम गरेकोमा हामी त्यसलाई सम्मान गर्छौँ। तर हिजोको जेनजी आन्दोलनको दोषी त दोषी नै हो नि त बाले, त्यसलाई त उन्मुक्ति दिन सकिँदैन।
अब यो सत्ता त फेरि अब तपाईँहरूले पत्याएको, मानेको, विश्वास गरेको केपी ओलीसँग छैन अहिले। तपाईँलाई थाहा छ नि त्यो कुरा होइन?
त्यो त त्यो कुरो एकदम थाहा छ, राम्रै थाहा छ।
राम्ररी थाहा छ नि सत्ता कोसँग छ अहिले।
अहिले राजसभासँग छ।
तपाईँले भोलि भविष्यले हिसाब किताब गर्छ भन्ने भनेका बालेन्द्र शाहजीहरूसँग छ, उहाँहरूले मुलुक बनाउन सक्नुहुन्न।
हो, कहाँ सक्नु, के सक्नु? अभिव्यक्ति हेर्नु न तपाईँ पार्लियामेन्टमा दिने, तपाईँको कुनै पनि, तपाईँको 200 जति जान्छन् मुलुकहरू होलान्, ती मुलुकहरूको कुनै पनि सरकार प्रमुखले, सार्वभौम सत्ता सम्पन्न मुलुकको सरकार प्रमुखले पार्लियामेन्टमा गएर तपाईँको हामीले फल्ना देशको सीमा मिचेको छौँ भनेर भन्छ भने यो केटाकेटीपन नभएर के हो? यो केटाकेटी राष्ट्रियताको सवालमा, तपाईँ अन्तर्राष्ट्रिय सम्बन्धका सवालमा यो केटाकेटीपन हो प्रधानमन्त्रीको, बालेनजीको। हेर्नुहोस्, यस्ता अभिव्यक्ति दिन मिल्दैन।
तर उहाँले ठिक बोल्नुभयो भन्ने हिँडिरहेछन् त मान्छे, जनता।
सुन्नुहोस्, अर्को कुरा, अर्को त्यो ठिक भएको दुई दिन ठिक होला, 4 दिन ठिक होला, तर जनताले मान्ने मान्छ। जनताले त भोट त फेरि पनि हाल्ला नि। मैले भनेको छु, तपाईँहरूले 6 महिनाभित्रमा लोरो लाखेर बस्नु होला, तपाईँले किच्याउने दिन आउँछ उनलाई भोट दिनेलाई, हेर्दै जानु होला तपाईँको एउटा कुरा। अनि अर्को कुरा, गृहमन्त्री, संसारमा गृहमन्त्री त होला नि, छैनन्? इन्डियामा पनि गृहमन्त्री हुनुहुन्छ होला, अन्त पनि गृहमन्त्री, शक्तिशाली मुलुकमा गृहमन्त्री त हुनुहुन्छ होला, तर अमित शाह त्यही त गृहमन्त्री हुनुहुन्छ होला, तर उहाँले म आज काम गर्दा गर्दा घर जान भ्याइनँ भनेर अफिसको सोफामा लडेर फोटो पोस्ट गर्नुहुन्न उहाँले।
अमित शाह
त्यो कुनै त्यो केटाकेटीपन हो। दोस्रो, बालेनको राष्ट्रियताको समय केटाकेटीपन, यो केटाकेटीपन भनेको उहाँको हैसियतभन्दा पनि बढी पद पाउनुभयो, उहाँले त्यसलाई डिजर्भ गर्न सक्नु भएन, सस्तो बनाउनु भयो।
सस्तो बनाउनु भयो,
दोस्रो, अर्को राज्यसभाको महाधिवेशनमा प्रतिनिधिहरू अतिथिहरू बोलाउने, अपमान गर्ने र हुटिङ गर्ने, यो अर्को केटाकेटीपन हो। यस्ता केटाकेटीपनले यो मुलुक कहीँ पनि जाँदैन र मुलुक चलाउन सक्दैनन् भन्ने कुराको परिणाम यही हो। उनीहरूबाट मुलुक चल्दैन।
त्यो धेरै दिन देखिन्छ।
के केटाकेटीहरूबाट मुलुक चल्छ? जिम्मेवार मान्छे चाहिँदैन। कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको त भन्छ होला नि त, भन्दै त्यसै भनेको उखान होइन होला नि त। त्यो सोच विचार गर्ने क्षमता हुनु पऱ्यो नि। आवेश र आक्रोशले कोही कहीँ पनि पुग्दैन। हेर्नुहोस्, त्यही कारणले मलाई चाहिँ विश्वास छैन, तर राम्रो गरोस् भन्ने शुभकामना मात्रै हो, तर मलाई चाहिँ विश्वास छैन, किन देखिरहेको छ नि।
र अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँ अहिले केपी ओली दुनियाँले घेरेका छन् भन्नुभयो, के नेपालमा चाहिँ पुरै खेलभूमि नै बनाउन खोजे?
हो, होइन होइन, प्रयोगशालै हो।
प्रयोगशालै हो यो, प्रयोगशालै हो।
तर
एमालेका पनि थुप्रै मान्छे प्रयोगशालाको प्रयोग भइरहेछन् भन्नुभयो।
अर्को कुरा तपाईँले के बुझ्नुपर्छ भनेदेखि यहाँ अहिले पश्चिमाहरूको अमेरिकाको हाबी भयो होइन। अमेरिकाको यहाँ हाबी हुनु भनेको चाइना र इन्डिया दुइटैलाई खतरा हो। चाइना र इन्डियाले बुझ्नुपर्छ राम्रोसँग, चाइना र इन्डिया दुइटैलाई खतरा हो। त्यस कारण चाइना र इन्डियाले त्यो कुरोको समस्याको समाधान गर्नुपर्छ, नभए यी दुइटैलाई खतरा हो। नेपालीले त दुःख पाउँछन् पाउँछन्, हेर्नुहोस्, यसमा कुनै डाउटै छैन होइन। अब तपाईँको चाहिँ छिमेकी भन्दा तपाईँको बाहिरको मान्छे काम लाग्दैन क्या। दुःख सुखमा तपाईँको छिमेकी मर्दा पर्दा भन्छ नि, छिमेकी नै काम लाग्ने हो, छिमेकीसँगै मिल्दा राम्रो हुन्छ।
टाढाको देउता नजिकको भूत भन्ने उखानै छ।
हो हो, त्यस कारणले गर्दाखेरि त्यो चाहिँ इन्डिया र चाइनाको लागि नै खतरा हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो बेलैमा यसलाई कोर्स करेक्सन गर्न जरुरी छ
त्यही भनेपछि हामी अहिले पश्चिमाहरूको, यो सरकार पनि पश्चिमाहरूकै हो
पश्चिमाहरूको, यसमा कुनै डाउटै छैन तपाईँको।
होइन, कसैलाई आरोप लगाइदिने आफू उन्मुक्ति लिने भन्ने कुरा छ यो।
होइन, आरबको कुरा होइन, देखिरहेको छ त तपाईँको बारबार फाउन्डेसनको तपाईँको आइरहेको छ, सबै राजसभामा हिँड्ने उम्मेदवारहरू हिजो अघिल्लो दिनसम्म मन्त्री भए, भोलिपल्ट तपाईँको चाहिँ उहाँ म उठ्दिनँ भन्दै एकैचोटि राजीनामा दिँदै गए, राजसभामै उठे। राजसभा र अस्तिको सरकार तपाईँको चाहिँ परिपूरक रहेछ भन्ने कुरा देखिएन।
सबै त गए नि मन्त्री हो के अरे चुनाव लड्न गएन। महावीर पुन पनि स्वतन्त्र भएर जानुभयो, अनि त्यहाँ स्वतन्त्रले उम्मेदवार दिएन भनेको उहाँकै उम्मेदवार त हो नि, अहिले मन्त्री बनाउनु भएको छ। त्यो देखिँदैन र, सबै प्रश्न देखिन्छ र। अनि त्यो कुरा त 100% यसमा कुनै डाउटै छैन।
अमेरिका नियन्त्रित सरकार, नेपालमा अहिले अमेरिकाको सरकार छ, नेपालमा नेपालीको होइन, भोट मात्रै हामीले दिएको।
अमेरिकाको सरकार छ नेपालमा, नेपालीको होइन। भोट हामीले दिएको, यिनीहरूको सबै शरीर यहाँ हो, सास र ऊ जति सबै उतै हो। उनीहरूले जे भन्छ त्यो गर्ने हो।
Washington DC, New York.
DC, New York, यसबाट कुनै हामी यसमा भ्रम परिरहनु पर्ने, पालिरहनु पर्ने।
अनि के थियो नेपाल कस्तो देख्नुहुन्छ त अब नेपालको भविष्य?
नेपालको भविष्य अब जनताको हातमा छ। जनताले अबको चुनावमा कोर्स करेक्सन गर्नुपर्छ। मैले भने नि, हामीले लोरो छेउमा राखेर, के अरे सिलौटो छेउमा राखेर लोरोले हान्ने, अब चाहिँ हान्नु पर्यो 6 महिनामा चाहिँ, होइन? त्यस कारणले गर्दाखेरि अनि जनताले अब राष्ट्रवादी शक्तिहरू कुन कुन हुन् तिनीहरूलाई तपाईँले ल्याउनुपर्छ, कोर्स करेक्सन त्यहाँबाट हुन्छ, यो सरकारबाट हुँदैन। यो तपाईँको जिन्दगी नेपाली जनताले गरेको सबैभन्दा ठुलो भुल यही हो, जीवनभर पछुताउँछन्। मैले त एमालेलाई भोट दिएँ, होइन, खुलम खुला म एमालेलाई भोट दिएँ, हेर्नुहोस्, होइन, एमालेलाई भोट दिएको कारणले गर्दा मैले कहिले पश्चातापको भुमरीमा जल्दिनँ म, किनभने मैले राष्ट्रवादी शक्तिलाई भोट दिएँ।
फागुन 21 खोलम खोला भन्नुहोस् त।
तर जसले रासोपालाई भोट हाले, अरूलाई हाले, होइन, तिनीहरूले एक दिन पछुताउनुपर्छ। हामीले जिन्दगीमा सबैभन्दा ठुलो भुल त्यो गरेका रहेछौँ, होइन। यसको चाहिँ कहिले पनि यो देशले माफ गर्दैन यिनीहरूलाई। जसले रासोपालाई भोट हाले देशले माफ गर्दैन।
धन्यवाद कार्यक्रममा आइदिनु हो।
Thank you.
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।